ठुलो सङ्ख्यामा जनमुक्ति सेना छ। ठुलो सङ्ख्यामा जनमुक्ति सेना तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ सुदृढ भएर आइरहेको छ। विप्लवसँग चारवटा कम्पनी छ, सेना छ, उसँग तपाईँको चाहिँ उच्च खालको चाहिँ प्रविधिको हतियार छ, होइन? विभिन्न खालको यसका चाहिँ तपाईँको संरचनाहरू छन्। माथिको केन्द्रीय जनसरकारदेखि लिएर जिल्ला जनसरकारसम्म छन्। जनमुक्ति सेनाको त तपाईँको चाहिँ कुरा गर्नुहुन्छ भने यो जिल्लाबाट चाहिँ ठुलो ठुलो सङ्ख्यामा जनमुक्ति सेनामा भर्ती छ। कुरा गर्नुहुन्छ हाम्रो पार्टी त हामीले भनिहाल्यौँ नि, दलालहरूको आखेडामा अब तपाईँको चाहिँ बमबार गर्छ, पार्टी बमबार गर्छ। हाम्रो लडाइँ अब के छ भन्नुहुन्छ भने यहाँ आर्मी र पुलिस केन्द्रित हाम्रो लडाइँ होइन अहिले। यही व्यवस्थामा गर्ने चुनाव त हाम्रो पार्टीको लागि सही हुने कुरै छैन। पेटीकोटको मास्क तपाईँको चाहिँ वितरण गर्दै गर्दाखेरि चाहिँ ठुलो के अरे चाहिँ ढङ्ग पुगे, ठुलो मात्रामा चाहिँ यहाँ भ्रष्टाचार गरिरहेका छ। स्वास्थ्य सामग्रीमा ठुलो भ्रष्टाचार भएको छ। अनि त्यसपछि चाहिँ क्वारेन्टाइनको नाममा अब लाखौँको करोडौँको भ्रष्टाचार भएको छ। जनतासँगै छौँ, जहाँ जहाँ जनताका पीडा भयो हामीले चाहिँ खबरदारी पनि गरेका छौँ। धेरैवटा गाउँपालिकाका अध्यक्ष, धेरैवटा नगरका मेयरहरू, होइन, अधिकांशले हामीले भनेका छौँ है, जनताको जीवनसँग खेलवाड गर्ने कुरा तपाईँले यो सङ्कटपूर्ण अवस्थामा गर्नुहुन्न। हामी क्रान्तिमा छौँ, क्रान्ति भनेको परिवर्तन हो। जुन व्यवस्था तपाईँको चाहिँ बदल्नको लागि जनतालाई सचेत गर्दै हामी अगाडि बढिरहेका छौँ र युद्धमा जान तपाईँको चाहिँ सरकारले बाध्य पारेको छ। र कोरोना महामारीको सङ्कटको बेला पनि चाहिँ कोरोना नियन्त्रण गर्नुको सट्टा विप्लवको तपाईँको चाहिँ पार्टीलाई कसरी नियन्त्रण गर्नुपर्छ भन्ने केपी ओली सरकारको कुचेष्टा रहेको छ। र त्यो
दर्शकवृन्द नमस्कार, यहाँहरू अहिले हेरिरहनु भएको छ चौलानी टिभीको युट्युब च्यानल। आज हामी नेपाल सरकारले प्रतिबन्ध लगाएको राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी यानि कि नेकपा विप्लवका नेता तथा बझाङ जिल्ला इन्चार्ज बीपी उपाध्याय विराटसँग कुराकानी गर्न बझाङ जिल्ला पुगेका चौलानी खबरकर्मीले गरेको कुराकानीको सम्पादित अंश प्रस्तुत गर्दछौँ। तपाईँको पार्टीको सेना, जसलाई तपाईँहरू जनमुक्ति सेना भन्नुहुन्छ, तपाईँको पार्टीमा जनमुक्ति सेनाको सङ्ख्या कति छ, केही बताउन सक्नुहुन्छ यसबारेमा?
अब यो नेपालमा जनमुक्ति सेना कति छ, अनि चाहिँ प्लाटुनहरू कति छ, कम्पनी कति छ, ब्रिगेडहरू कति छ भन्ने विषयमा त हामीले धेरै कुरा अहिले चाहिँ हामी भन्दैनौँ, होइन? तर यहाँ जनमुक्ति सेना छ, ठुलो सङ्ख्यामा जनमुक्ति सेना छ। ठुलो सङ्ख्यामा जनमुक्ति सेना तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ सुदृढ भएर आइरहेको छ, होइन? जो हिजो आफ्नो चाहिँ तपाईँको चाहिँ ढिलो ज्यानलाई छातीमा हात राखेर जसले देश र जनताको मुक्तिको खातिर उसले लड्यो, आज ती पूर्व जनमुक्ति सेनाहरू पनि चाहिँ आज नेपाल कम्युनिस्ट पार्टी विप्लवले लिएको कार्यदिशा एकीकृत जनक्रान्तिको कार्यदिशामा फेरि नयाँ ढङ्गबाट सङ्गठित भएर आइरहेको अवस्था छ। अहिले प्रविधि सहित तपाईँको चाहिँ यहाँ जनमुक्ति सेना तपाईँको चाहिँ अब चाहिँ सङ्गठन थप चाहिँ तपाईँको चाहिँ मजबुत हुँदै आइरहेको अवस्था छ। र यहाँ तपाईँको चाहिँ अरू पनि छन्, ठिक छ। सरकारले यो एक दुई वर्ष अगाडि नै घोषणा गरिसकेको कुरा हो। विप्लवसँग चारवटा कम्पनी छ, सेना छ, उसँग तपाईँको चाहिँ उच्च खालको चाहिँ प्रविधिको हतियार छ, होइन? विभिन्न खालको यसका चाहिँ तपाईँको संरचनाहरू छन्। माथिको केन्द्रीय जनसरकारदेखि लिएर जिल्ला जनसरकारसम्म छन् भन्ने कुरा त यो राज्यको त तपाईँको चाहिँ सिआइबीले चाहिँ पहिला नै भनिसकेको कुरा हो नि। अब बाँकी त अब तपाईँलाई थाहा छ, डेढ दुई वर्षको पिरियडमा त यहाँ अझ ठुलै उथलपुथल भइरहेको छ।
बझाङ जिल्लामा तपाईँको पार्टीले सैनिक उत्पादन गरिरहेको भन्ने कुरा बाहिर आएको छ, तपाईँको पार्टीको कस्तो प्रभाव छ बझाङ जिल्लामा?
अब अहिले चाहिँ बझाङ जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने अब सत्ता अहिले चाहिँ तपाईँको चाहिँ धेरैवटा स्थानीय निकायमा अब सरकारी नेकपाको दबदबा छ, होइन? त्यसपछि चाहिँ तपाईँको काङ्ग्रेसको छ। यही दृष्टिकोणबाट हेर्ने हो भने सङ्ख्यात्मक रूपमा त अब तेस्रो रूपमा त हाम्रो पार्टी नै छ बझाङ जिल्लाको सन्दर्भमा। हाम्रो चाहिँ त के छ भन्नुहुन्छ भने अहिले वैचारिक हिसाबले तपाईँले जनताको समर्थनको हिसाबले हेर्नुहुन्छ भने यिनीहरू नेपाली काङ्ग्रेस भन्ने पार्टी र तपाईँको चाहिँ अहिले सरकारी नेकपा भन्ने पार्टी जो कम्युनिस्टको खोल ओढेर तपाईँको चाहिँ सत्ता सञ्चालनमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरूको पार्टीप्रति जनताहरू असाध्यै घृणित छन्। अहिले तपाईँको चाहिँ के छ भने हाम्रो पार्टीप्रतिको आकर्षण तपाईँको चाहिँ प्रत्येक गाउँ र प्रत्येक चाहिँ तपाईँको चाहिँ नगर, प्रत्येक के अरे चाहिँ पालिका स्तरमा हेर्नुहुन्छ भने, दूर दराजको जनताको नजरमा हेर्नुहुन्छ भने अहिले हाम्रो पार्टीको आकर्षण असाध्यै बढ्दो छ, होइन? यदि यही अवस्था रहने भने चाहिँ छोटो समयमा बझाङ्गी जनताले यो देशका दलाल र भ्रष्टहरूका विरुद्धमा फेरि एकचोटि चाहिँ तपाईँको चाहिँ धावा बोलेर यो देश, यो जिल्लाको तपाईँको चाहिँ भ्रष्टाचार, व्यथिति, विसङ्गति जो तपाईँको चाहिँ जो दलाली जो छ योबाट मुक्त गर्नको लागि चाहिँ नेपाल कम्युनिस्ट पार्टीले लिएको कार्यदिशा मार्फत चाहिँ क्रान्तिको कार्यदिशामा तपाईँको चाहिँ सहभागी भएर चाहिँ जिल्लालाई तपाईँको चाहिँ भ्रष्टाचार र दलाल चाहिँ मुक्त गर्न सक्ने चाहिँ एकदम प्रबल सम्भावना रहेको छ र तपाईँको चाहिँ हाम्रो पार्टीको प्रभाव दिनानुदिन बढ्दै गइरहेको छ। जनमुक्ति सेनाको त तपाईँको चाहिँ कुरा गर्नुहुन्छ भने यो जिल्लाबाट चाहिँ ठुलो ठुलो सङ्ख्यामा जनमुक्ति सेनामा भर्ती छ।
आउँदो चुनावमा तपाईँको पार्टीले भाग लिन्छ कि लिँदैन? के अझ पनि तपाईँहरू चुनाव नै बहिष्कार गर्नुहुन्छ?
हो, हामीले यो पुँजीवादी संरचनामा दलाल संसदीय व्यवस्थाले गर्न खोजिरहेको चुनावमा त पार्टी जाने कुरै त्यो त कुनै सम्भावनाकै कुरै छैन। हामीले के भन्दैछौँ भने पहिला दलाल व्यवस्थाको पूर्ण रूपमा तपाईँको यसको सत्ता संरचना बदलेपछिका कुरा हुन् यो चुनावका कुराहरू। तर यो व्यवस्थामा तपाईँको चाहिँ चुनावमा गएर चाहिँ अरबौँ पैसाको चाहिँ दोहन गरेर, अरबौँ पैसा तपाईँको चाहिँ पोखेर, जनतालाई तपाईँको चाहिँ सोझा साझा जनतालाई चाहिँ पैसामा किनेर तपाईँको चाहिँ निश्चित चाहिँ तपाईँको अवधिभित्र 5 वर्षमा तपाईँको चाहिँ अकुत सम्पत्ति कमाएर चाहिँ करोडौँ सम्पत्ति कमाएर होइन जनतालाई चाहिँ ढाँट छल कपट गर्ने चाहिँ हाम्रो पार्टीको कुनै पनि उद्देश्य छैन। र हामी यो व्यवस्थाको यही संरचनाले गरेको चुनावमा हाम्रो पार्टी जाने कुनै चाहिँ तपाईँको चाहिँ यो सम्भावनै छैन। हाम्रो पार्टी अब आउने चुनावको त के कुरा गर्नु छ, हाम्रो पार्टी त हामीले भनिहाल्यौँ नि दलालहरूको आखेडामा अब तपाईँको चाहिँ बमबार गर्छ, पार्टी बमबार गर्छ। हाम्रो लडाइँ अब के छ भन्नुहुन्छ भने यहाँ आर्मी र पुलिस केन्द्रित हाम्रो लडाइँ होइन। अहिलेको लडाइँ भनेको कहाँ केन्द्रित हो भन्नुहुन्छ भने जहाँ जहाँ दलाल र भ्रष्टहरू छन्, जहाँ नेपाली जनताको सेवाको नाममा, राजनीतिको नाममा जसले ठुला ठुला आलिशान महलहरू खडा गरेका छन्, जसले करोडौँको सम्पत्ति चाहिँ तपाईँको चाहिँ के अरे थुपारेका छन् होइन, नेपाली जनतालाई दास सरह सोचिरहेका छन् होइन, जसले अझ पनि नेपाली जनतामा चाहिँ ठुलो भ्रम यो व्यवस्थाबाट विकास र समृद्धि हुन्छ भनेर भ्रम छराएका छन्, यिनका विरुद्धमा तपाईँको चाहिँ भीषण तपाईँको आक्रमण गर्ने योजना छ पार्टीको। हाम्रो पार्टी चुनावको त के कुरा, चुनाव त हामीले भनिहाल्यौँ नि, चुनाव त हामीले 2070 सालदेखि नै हाम्रो चाहिँ तपाईँको चाहिँ कर्मिक रूपमा सशक्त रूपमा हामी बहिष्कार गर्दै आएका छौँ र अहिले पनि चाहिँ फेरि पनि गर्ने यही व्यवस्थामा गर्ने चुनाव त हाम्रो पार्टीको लागि सही हुने कुरै छैन।
त्यसो भए आउँदो चुनाव बझाङ जिल्लामा तपाईँहरूले गर्न दिनु हुँदैन?
बझाङ जिल्लाको कुरा मात्र होइन, बझाङ जिल्लाको कुरा मात्र होइन, हामी के भन्दैछौँ भने यो चुनाव चाहिँ तपाईँको चाहिँ नेपाली जनताले फेरि पनि यो देशैभरि गर्न दिन्छन् भने नेपाली जनताको लागि घातक सिद्ध हुनेवाला छ। हामीले भनेको थियौँ 2070 सालमा यही तपाईँको चाहिँ परिप्रेक्ष्यमा, यही संरचनामा, यही अवस्थामा, यही सिस्टममा तपाईँको चाहिँ यो देशमा चुनाव हुन्छ भने खरबौँ पैसा तपाईँको चाहिँ बालुवामा पानी खने जस्तो हुन्छ भन्ने कुरा त हामीले आज भने हो र 2070 सालकै चुनावमा भनिसक्यो हो नि। अझ पनि तपाईँको चाहिँ के हुनेवाला छ भन्नुहुन्छ भने त्यही अवस्था हुनेवाला छ। हो, नेपाली जनताको तपाईँको चाहिँ सपनालाई तपाईँको चाहिँ यदि साकार पार्नुहुन्छ भने सबै टोटल चाहिँ तपाईँको चाहिँ संरचना बदल्नुपर्छ। चुनावी संरचना, चुनावी प्रणाली होइन, देशको चाहिँ सञ्चालन गर्ने संरचना सबै सम्पूर्ण मेकानिजम तपाईँको चाहिँ परिवर्तन गरिसकेपछि त्यसपछि चुनावमा जाने कुरा सम्भव हुन्छ र यही अवस्थामा चाहिँ तपाईँको चाहिँ जाने कुरा त यो कल्पना पनि गर्न सकिँदैन, यो नेपाली जनताको दुर्भाग्य हुन्छ।
यति बेला विश्व कोरोना महामारीको परिरहेको बेला कोरोनाको सङ्क्रमितहरू दिनहुँ बढिरहेका छन्। यसबारेमा तपाईँ र तपाईँको पार्टीले के गरिरहेको छ?
हाम्रो पार्टीले यो विषयमा भने कि जति बेला म त बझाङ जिल्लाको इन्चार्ज भएको नाताले त्यति बेला भन्छु, यो जिल्लामा के थियो भन्नुहुन्छ भने बझाङ जिल्लामा तपाईँको कोरोना महामारी छ, मान्छे तपाईँको चाहिँ पुरा अब इन्डियादेखि लिएर तपाईँको विदेशबाट चाहिँ जिल्ला प्रवेश गरिरहेको छ, सब कल कारखानादेखि लिएर उनका चाहिँ दैनिक चाहिँ तपाईँका चाहिँ के अरे काम गरेर खाने ठाउँहरू पनि बन्द छन्। सबै कुरा देश लकडाउनको अवस्थामा गइसकेपछि यिनीहरूले चाहिँ तपाईँको पेटीकोटको मास्क चाहिँ वितरण गर्न सुरु गरे। नेपालको कुरा मात्र होइन, यो अधिकांश तपाईँको चाहिँ देशभरि नै तपाईँको चाहिँ यस्तो प्रचार चलाए। पेटीकोटको मास्क तपाईँको चाहिँ वितरण गर्दै गर्दाखेरि चाहिँ ठुलो के अरे चाहिँ ढङ्ग पुगे। तर हामीले के भन्यो भने अब जनतालाई पेटीकोटै मास्क होइन, अब जनता भोकाइरहेको छ, जनतालाई भोक लागिरहेको छ, जनताको पेट भोको छ होइन, यो अवस्थामा यिनलाई खान चाहिन्छ अब भनेर बझाङ जिल्लाबाट हामीले चाहिँ सुरुवात गऱ्यौँ। दुर्गाथली गाउँपालिकाबाट हामीले के भने 25-30वटा घर परिवारका चाहिँ जो थिए ती असाध्यै तपाईँको चाहिँ खानै के अरे चाहिँ नपाएका घर परिवारलाई हामीले चाहिँ सामान्यतया चाहिँ राहत वितरणबाट सुरुवात गऱ्यौँ। हामीले त्यहाँबाट सुरुवात गरिसकेपछि झन्डै जिल्लाको 365वटा घर परिवारलाई चाहिँ पार्टीले तपाईँको चाहिँ राहत वितरण गर्यो होइन। यिनलाई खाद्यान्न चाहिन्छ, यिनलाई तपाईँको चाहिँ अरू चिज पनि चाहिन्छ होइन। जो जो जनताका चाहिँ अप्ठ्यारो अवस्था छ, जसका नोकरीहरू खोसेका छन्, जग्गा छैन, जमिन छैन, जो दिन मजदुरी गरेर खाइरहेका जनताहरू छन्, यिन चाहिँ भोकले मर्छन् भन्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ त्यो सुरुवात गऱ्यौँ। तर अहिले यिनको गतिविधि हेर्नुहुन्छ भने अहिले यस्तो चाहिँ मानवीय सङ्कट, जो विश्वमै मानवीय सङ्कट चाहिँ तपाईँको चाहिँ अब आइरहेको बेला, कोरोना महामारीले तपाईँको चाहिँ आतङ्क मचाइरहेको बेला चाहिँ तपाईँको चाहिँ अहिले पनि चाहिँ मानवीय संवेदनालाई अलिकति पनि ध्यान नदिएर यिनीहरूले ठुलो मात्रामा चाहिँ यहाँ भ्रष्टाचार गरिरहेका छन्। स्वास्थ्य सामग्रीमा ठुलो भ्रष्टाचार भएको छ। अनि त्यसपछि चाहिँ क्वारेन्टाइनको नाममा अब लाखौँको करोडौँको भ्रष्टाचार भएको छ। त्यसपछि तपाईँका चाहिँ यी चाहिँ के अरे यी आपूर्ति गर्ने नाममा, कुनै जनतालाई तलमाथि के अरे चाहिँ गर्ने नाममा होइन, यिनको चाहिँ ट्रिटमेन्ट गर्ने नाममा, स्वास्थ्य सामग्री खरिद गर्ने नाममा, यिनको चाहिँ तपाईँको चाहिँ राहतको नाममा, यस्तो खालको तपाईँको चाहिँ अब यो के अरे चाहिँ यो जिल्लामा दुर्दशा छ, यो देशमै दुर्दशा छ होइन। तपाईँले देख्नुभयो नि कोरोनाकै समयमा पनि तपाईँको चाहिँ अब स्वास्थ्य सामग्रीमा तपाईँको चाहिँ करोडौँ 40 करोड घोटाला भयो भन्ने तपाईँले अब सुन्नुभएको होला होइन। यहाँ जिल्लामा तपाईँको चाहिँ विभिन्न खालका अनावश्यक मेसिनहरू खरिद गरिरहेका छन्। अझ उताबाट कहिले चाहिँ अब आरडिटी भन्ने चाहिँ जो फेलियर प्रविधि थियो त्यो अन्तिम समयसम्म विश्वले सबैले चाहिँ विश्वका धेरैजसो राष्ट्रले चाहिँ अस्वीकार गरिसक्यो। यो देशमा अन्तिम समयसम्म आरडिटी भन्ने पनि यो चेक यो यिनले स्वचालित राखे कमिसनको लागि होइन। आरडिटी किटहरू पनि यिनले चाहिँ कहाँ कहाँ नक्कली किटहरू गरेर चाहिँ जनतालाई भ्रममा राखे होइन। अहिले PCR मेसिनहरू यहाँ खरिद गरेका छन्। जब PCR अब मेसिन के अरे चाहिँ PCR गर्ने चाहिँ यो सिस्टम नै सरकारले अब चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरा छ। उताबाट लक्षण सिम्टम देखिएकालाई मात्र PCR गर्ने, अरू जनतालाई चाहिँ PCR नगर्ने, टेस्ट नगर्ने भनिराखेको अवस्थामा फेरि यहाँ मेसिन खरिदको कुरा पनि छ। यहाँ कमिसनको भरमा यस्ता यस्ता खेलहरू यहाँ विभिन्न खालका खेलहरू चलिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो पार्टीले चाहिँ सक्दो रूपमा जनता यो महामारी कोरोनाबाट बच्नको लागि जनता पहिलो कुरा आफै सचेत हुनुपर्छ होइन। खानपिनमा ध्यान पुर्याउनुपर्छ, अनि सामाजिक दूरी कायम गर्नुपर्छ होइन। सरसफाइमा चाहिँ अब असाध्यै ध्यान पुर्याएर जानुपर्छ। अझ अरू कुरा भन्नुहुन्छ भने फिजिकलका कुराहरू जो छन्, फिजिकल फिटनेसमा हामीले चाहिँ अझ महत्त्वपूर्ण अझ तपाईँको चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले अझ भ्रष्टाचार गर्न दिनु हुँदैन। हाम्रो नाममा जहाँ जहाँ भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचार विरुद्धको आन्दोलनमा पनि तपाईँहरू सहभागी हुनुपर्छ। भ्रष्टाचार भयो भने चाहिँ त्यहाँ खबरदारी गर्नुपर्छ होइन। दलाली भयो त्यहाँ कमिसन, फेरि त्यसमा पनि कमिसन जनताको जीवनमाथि खेलवाड गरेर कमिसन अब के अरे चाहिँ अब हुन थाल्यो भने त्यहाँ पनि जनताले चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने कुरा पार्टीले तपाईँको चाहिँ सचेतपूर्ण ढङ्गबाट तपाईँको चाहिँ समग्र टोटल वारको कुरा यहाँ सबै जहाँ जहाँ कमजोरी गलत गरिरहेका छन्, जहाँ जहाँ तपाईँको चाहिँ करप्सन गरिरहेका छन्, जहाँ दलाली अन्य अत्याचार गरिरहेका छन्, यसको विरुद्धमा पार्टीले अभियान अहिले पनि सञ्चालन गरिरहेको छ।
तपाईँको पार्टी नेकपा विप्लव, तपाईँ कार्यकर्ताहरू समाजमा खुलस्त रूपमा देखिएर कहिलेसम्म हिँड्न सक्नुहुन्छ? के तपाईँको पार्टीले जनताको घर दैलोमा गएर कार्यक्रम गर्न सक्ने अवस्था छ?
हाम्रो त घर दैलो अभियान त चलिरहेको छ। हाम्रो के छ भन्नुहुन्छ भने हामी कोरोना महामारीको बेला पनि जनताको अब के अरे चाहिँ जनतासँगै छौँ। जहाँ जहाँ जनताका पीडा भयो हामीले चाहिँ खबरदारी पनि गरेका छौँ। धेरैवटा गाउँपालिकाका अध्यक्ष, धेरैवटा नगरका मेयरहरू होइन, अधिकांशले हामीले भनेका छौँ है, जनताको जीवनसँग खेलवाड गर्ने कुरा तपाईँले यो सङ्कटपूर्ण अवस्थामा गर्नुहुन्न होइन। भ्रष्टाचार गर्नुहुन्न। आफ्ना मान्छेलाई तपाईँको चाहिँ परियोजना जहाँ जहाँ कमिसनको भरमा तपाईँले योजना दिइराख्नु भएको छ त्यो गर्नुहुन्न। आफ्ना मान्छेलाई समितिको अध्यक्ष नबनाउनुहोस्। भोलि तपाईँलाई पार्टीले जब कारवाही सुरु गर्छ त्यसपछि तपाईँलाई यहाँ लुक्नको लागि ठाउँ हुनेवाला छैन। हामीले तपाईँको घर दैलो अभियानमा पनि हामीले जनतालाई अवेरनेस गर्दैछौँ। हामी अहिले युद्धमा छैनौँ, हामी क्रान्तिमा छौँ। हामी क्रान्तिमा छौँ। क्रान्ति भनेको परिवर्तन हो। जुन व्यवस्था तपाईँको चाहिँ बदल्नको लागि जनतालाई सचेत गर्दै हामी अगाडि बढिरहेका छौँ र युद्धमा जान तपाईँको चाहिँ सरकारले बाध्य पारेको छ। र कोरोना महामारीको सङ्कटको बेला पनि चाहिँ कोरोना नियन्त्रण गर्नुको सट्टा विप्लवको तपाईँको चाहिँ पार्टीलाई कसरी नियन्त्रण गर्नुपर्छ भन्ने केपी ओली सरकारको कुचेष्टा रहेको छ र त्यो उनको कल्पना कदापि पनि चाहिँ तपाईँको चाहिँ पुरा हुनेवाला छैन। त्यसैले हामी के भन्दैछौँ भने हाम्रो आम रूपमा तपाईँको चाहिँ बझाङ जिल्ला मात्र होइन, हाम्रो बझाङ जिल्लाको पार्टी त के अरे जनताकै बिचमा छ होइन। तर आम रूपमा के हुनुपर्छ भने क्रान्तिकारी पार्टी चाहिँ देशैभरि तपाईँको चाहिँ जनताको बिचमा सचेतपूर्ण ढङ्गबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ अगाडि बढ्नुपर्छ र यो दलाल सत्ताको तपाईँको चाहिँ भण्डाफोर अभियान चलाउनुपर्छ। भ्रष्टाचार, दलाली, अन्य अत्याचारको विरुद्धमा भण्डाफोर अभियान सञ्चालन गर्दै जनतालाई चाहिँ सचेत पार्दै छोटो समयमा चाहिँ रिभोल्युसनलाई कम्प्लिट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो पार्टी लागिरहेको छ। र छोटो समयमा हेरिराख्नु होला, कम क्षतिमा ठुलो उपलब्धि हुने गरी चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भने यो देशको तपाईँको चाहिँ 4-5 वर्षमा चाहिँ ठुलो कायापलट हुने सम्भावना छ र हामी त्यही बाटोमा हामी अगाडि बढिरहेका छौँ।
धन्यवाद छ यहाँलाई। अन्तिममा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
धन्यवाद पत्रकार भाइ, तपाईँले चाहिँ जुन यस्तो परिस्थितिमा पनि अब यस्तो ठाउँमा घनघोर ठाउँमा आएर पनि तपाईँले चाहिँ जुन बझाङ जिल्ला पार्टीको धारणा होइन अनि विप्लव पार्टीले गर्न लागेका गतिविधिको विषयमा र अहिलेको समसामयिक परिस्थितिमा जुन कुराहरू तपाईँले चाहिँ अब आफ्नो क्षमता भएअनुसार चाहिँ तपाईँले उठाइदिनु भएको छ र पार्टीले चाहिँ तपाईँको चाहिँ अब मेरो लेभलबाट होइन मैले तपाईँको चाहिँ अहिले भोगेका देखेका कुराहरू जो तपाईँको चाहिँ युट्युब च्यानलमा जो मैले चाहिँ अब राखेको छु होइन, तपाईँले यो अवसर दिनुभएको छ र तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ युट्युब च्यानललाई चाहिँ धन्यवाद दिने र तपाईँलाई पनि चाहिँ धन्यवाद दिन्छु। हवस् त, क्रान्तिकारी अभिवादन।